तिमीहरू न्यायको युद्ध लडिरहेका छौ। यो अवश्य पनि सजिलो छैन। यो अप्ठ्यारो लडाइँ लड्न सजिलै जाउँ म कसरी भनौँ?
आमा, यो बेला आँसु होइन र यो बेला निराशाको अभिव्यक्ति पनि होइन। न्याय र अन्यायको लडाईँ तपाईहरूलाई थाहा छ। सायद तपाईहरू जस्तो महान बाबा र आमा भएर हो आज हामी मृत्यु जितेर हिँड्न सिकेका छौँ र सर्वहारा वर्गको लडाकु बन्ने अवसर पाएका छौँ। त्यसैले यति बेला तपाईहरूले गर्व गर्नुपर्छ।
हो बाबा, हामी श्रमजीवी गरिब वर्गको मुक्ति नहुन्जेलसम्म लड्ने कसम खाएका छौँ। त्यसैले त यतिखेर हामी दाजु बहिनीको सहभागिता बिना युद्धको कुनै मोर्चा अपुरो हुन सक्छ। त्यसैले हामी जानुपर्छ आमा।
ठिक छ, तिमीहरू जाऊ, नझुकेर लड, अवश्य पनि जित हाम्रो हुनेछ। बरु हाम्रै रगतले यो माटो किन नरङ्गियोस्। हो बाबा, अवश्य पनि जितेर आउनेछौँ।
दादा छिट्टै आउनु है।
हो निरु, म छिट्टै आउँछु। फेरि बिरु दादासँग झगडा नगर्नु नि, बाबा आमालाई दुःख नदिनु, सधैँ स्कुल जाने है। आदरणीय बा आमा तथा निरु बिरु, युद्धको भीषण मोर्चाबाट हार्दिक न्यानो अभिवादन। आमा, युद्ध अत्यन्तै निर्मम हुन्छ, यो कुरा तपाईहरूलाई पनि थाहा छ। हिजैदेखि नेपाली समाजमा व्याप्त अत्याचारको अन्त्य गर्ने हाम्रो न्यायको युद्ध आज रणनैतिक प्रत्याक्रमणको चरणमा पुगेको छ। भन्नुको मतलब अब हामी दुश्मनलाई रक्षात्मक चरणमा पुर्याएर विजयको बिन्दुतिर उक्लिरहेका छौँ। घरबाट हिँडेपछि हामी फर्मेसनमा आइपुग्यौँ र अब एउटा लडाईँको मोर्चामा भिड्ने अवसर पाएका छौँ। आमा, युद्धको नियम हो र हामी सबैले जानेको कुरा पनि हो, युद्धमा जसको पनि बलिदानको कोटा पर्न सक्छ। त्यसैले आमा, यदि म नै परे भने तपाईँ महान शहीदको आमा बन्नुहुनेछ। त्यो महानतामा तपाईँले गर्व गर्न सक्नुपर्छ। बहिनी लाभा पनि मसँगै छ। हाम्रो लडाईँको अन्तिम तयारीको अवसरमा पल्ना घरे जेठा लगायत 4 जोडी कमरेडको विवाह पनि सम्पन्न भयो। रमाइलो छ, उत्साहपरक अवस्था छ। तपाईहरूले कुनै चिन्ता र पीडाबोध गर्नुभन्दा पनि महान क्रान्तिका सचेतकको रूपमा सधैँ सधैँ हामीलाई प्रेरणा दिइरहनुहोस्। फेरि पनि पत्रको माध्यमबाट भेट्दै गर्नेछु। अहिलेलाई यति नै। उही छोरा बारुद।
मरेछु भने आउला नि खबर, बाँचे त बाँची गए। मरेछु भने आउला नि खबर, बाँचे त बाँची गए। सम्झना गर्दै नि हजुरको मुहार, सम्झना गर्दै नि हजुरको मुहार, म अघि बढ्दै गएँ आमा, म अघि बढ्दै गएँ। काखका साना नानीहरूलाई सम्हाली राख्नु है, क्रान्तिको मिठो मधुर सङ्गीत सिकाउँदै जानु है। काखका साना नानीहरूलाई सम्हाली राख्नु है, क्रान्तिको मिठो मधुर सङ्गीत सिकाउँदै जानु है। खै बाबा मानी भनेर सोद्धा, खै बाबा मानी भनेर सोद्धा, लड्दैछ भन्नु है आमा, लड्दैछ भन्नु है। चिनाउँदै जानु वर्गीय दुश्मन, निराश नहुनु। क्रान्तिको बाटो सजिलो छैन, हरेस नखानु। चिनाउँदै जानु वर्गीय दुश्मन, निराश नहुनु। क्रान्तिको बाटो सजिलो छैन, हरेस नखानु। जितेर आउला नि वर्गीय युद्ध, जितेर आउला नि वर्गीय युद्ध, त्यो दिन पर्खानु आमा त्यो दिन पर्खानु। चलिरहेछ वर्गीय युद्ध निरन्तर जारी छ। गाउँ गाउँबाट युद्धको मोर्चा सहारा झर्दैछ। चलिरहेछ वर्गीय युद्ध निरन्तर जारी छ। गाउँ गाउँबाट युद्धको मोर्चा सहारा झर्दैछ। नझर्नु आँसु नि विजयको दिन, नझर्नु आँसु नि विजयको दिन नजिकै आउँदैछ आमा, नजिकै आउँदैछ। मरेछु भने आउला नि खबर, बाँचे त बाँची गए। मरेछु भने आउला नि खबर, बाँचे त बाँची गए। सम्झना गर्दै नि हजुरको मुहार, सम्झना गर्दै नि हजुरको मुहार, म अघि बढ्दै गएँ आमा, म अघि बढ्दै गएँ आमा, म अघि बढ्दै गएँ आमा, म अघि।
सलाम सब।
भन के हो?
पारी जङ्गलबाट माओवादी आतङ्ककारीको ठुलो फौज आइरहेको छ। यहाँ आक्रमण गर्ने सम्भावना देखिन्छ साहब।
जा टेसीले बोला।
हस् साहब।
धन्यवाद साहब। आइबीले खबर ल्यायो, आतङ्ककारीहरू हाम्रो बेस क्याम्पमा आक्रमण गर्नको लागि मुभ हुँदैछन् रे। त्यसको लागि हाम्रो जवानहरू चारवटै नाकामा पठाउनु पर्यो ताकि आतङ्ककारीहरू हाम्रो बेस क्याम्पमा छिर्नै नपाउन्।
हस् साहब, मैले जवानहरूलाई मुभ गरेँ। कमिसनर कमरेड, कमान्डर आउनु भएको छ। हाम्रो मुभिङ एक्सपोज भएछ। दुश्मनले थाहा पाएर एम्बुस बसेको रहेछ। तीनजना साथीहरूको शहादत भइसक्यो। तीनवटा माइन पड्के, अन्य साथीहरू कभर वाइज अगाडि बढिराख्नु भएको छ। अब कसरी बढ्ने हो?
हाम्रो लन्चर ग्रुप कता छ?
नजिकै छ, म गएँ।
तुरुन्त लन्चर चार्ज गर्नु पर्यो।
Launcher group, launcher charge.
कमरेड, बल्बले डिस्टर्ब गरिरहेछ, बल्ब फुटालेर अगाडि बढ्नुहोस्। प्रतीक्षालयबाट फायर गरिरहेछ, प्रतीक्षालय उडाइदे। डोली मुभ।
र छाडो संस्कृति विरुद्ध हाम्रो यात्रा जारी राख्ने प्रतिबद्धताका साथ वैवाहिक सम्बन्ध कायम गरी पाऊँ भनी यो निवेदन पेश गर्दछौँ।
कमरेड, आवेगमा आएर राइट नबढ्नुहोस्, दुश्मनले फायर गरिरहेको छ।
कमरेड!
कमरेड लाभा, तपाईँको एसाल्टलाई अगाडि लगेर कमरेड ध्रुव र प्रतिज्ञालाई गोली लागेको छ।
उहाँहरूलाई सप्लाई गर्नुहोस् र पछाडिबाट कमरेड आक्रोशको टिमले डिफेन्स दिन्छ।
हुन्छ, टोली मुभ।
ए गइरिस, गइरिस।
कमरेड,
तपाईँहरू जानुहोस्, तपाईँहरू जानुहोस्। दुश्मनले गोली हानिरहेछ, तपाईँहरू जानुहोस्।
मेरो रगतले यो माटो भिज्यो, मेरो रगतले यो माटो भिज्यो, सकिन आमा तिमीलाई भेट्न आउँदैछन् साथी विजय भई त्यो मेरो झुप्रा घरको आँगनमा। आउँदैछन् साथी विजय भई त्यो मेरो झुप्रा घरको आँगनमा। रातभरको लडाई वीरता देखाई लडे नि आमा शत्रुलाई ढलाउँदै, पिउँदै गोली बङ्करमा पसे बारुद बैरीलाई सल्काउँदै। उज्यालो बोकी बाहिर निस्के, उज्यालो बोकी बाहिर निस्के, यो रातो झन्डा उषामा फहराउँदै, यो रातो झन्डा उषामा फहराउँदै, मेरो रगतले यो माटो भिज्यो। दुष्टको सत्ता नभत्केसम्म नथाकी लडा भन्दिनु भाइलाई। सुनाइदिनु यो मेरो खबर गाउँका सबै सङ्गी र साथीलाई। आउनेछ आमा त्यो सुन्दर एक दिन, आउनेछ आमा त्यो सुन्दर एक दिन, धरती र गगन चारैतिर सजाउँदै, धरती र गगन चारैतिर सजाउँदै, मेरो रगतले यो माटो भिज्यो।
दादा छिट्टै आउनु है।
गाह्रो भो झिक्न छातीको गोली, जीवन यो मेरो बलिदान दिँदैछु। मृत्युको घडी यो सन्देश मेरो, आशाको सपना सम्झना पठाछु। जनताको दिन पर्खेर बस्नु, जनताको दिन पर्खेर बस्नु, फर्किन सकिन आमा म बिदा लिँदैछु, आमा म बिदा लिँदैछु, आमा म बिदा लिँदैछु।
खबरदार!
होइन सर, मलाई केही नगर्नुहोस्। होइन सर, मलाई केही नगर्नुहोस्।
सर
के छ फिल्डको अवस्था?
सर, हामी लड्न सक्नु सर। अब सब हाम्रो 72जना जवानहरू सबै कब्जामा परिसक्यो सर, अरू सबै ध्वस्त भइसक्यो सर। हामीले हतियार बुझाउनै उपयुक्त होला सर।
सपोर्टको लागि माथिबाट हेलिकप्टर आउँदैछ, त्यतिन्जेलसम्म जसरी हुन्छ लडाइँ लम्ब्याउनु पर्यो। तपाईँ युद्ध गर्नुहोस्, म आउँछु।
हस् सर।
अब हाम्रो लडाइँ फाइनलमा पुगिसकेको छ। दुश्मनहरू सखाप भएका छन्। हतियार बुझाउने प्रक्रिया जारी छ। मात्र हाम्रो काम अब उसको कमान्डरलाई कब्जा गर्नु छ। त्यसैले सर्चको लागि केही फोर्स पठाइएको छ र म पनि लाग्छु।
ठिक छ, तपाईँ अगाडि बढ्नुहोस् र हामी पनि यो अर्कोबाट अगाडि बढ्नेछौँ।
कमरेड, अब यिनीहरूलाई के गर्ने?
सर, मेरो साना बालबच्चा छन् सर, घरमा मलाई छाडिदिनुहोस् सर।
तपाईँ उहाँहरूलाई यहीँ छोडेर जानुहोस् र त्यहाँ गएर सर्च गर्नुहोस्। कमरेड लाभा, उहाँहरू सबैलाई लिएर जानुहोस्।
आमा, दाइहरू गएको पनि धेरै भइसक्यो, अहिलेसम्म पत्र किन नपठाएको होलान्?
कति दिन भएको छ र? एक महिना मात्र त भयो। आफ्नो काममा व्यस्त होलान्, चिठी त पठाइहाल्छ नि।
आमा, अर्को पटक दादा आएपछि त म पनि गइजान्छु।
धत लाटी, त त सानै छस्, राम्रोसँग पढ्ने, ठुलो भएपछि त जालास् नि। ए बिरु,
हजुर आमा।
तेरो बुवा खेतबाट आउने बेला पनि भइसक्यो। त आज बिदा लेख, निरु मात्र स्कुल जान्छ है।
किन आमा, म स्कुल नजाने?
त आज गाई चराउन जानुपर्छ। तेरो बुवाको गाउँमा काम छ रे, म भैँसी गोठातिर जान्छु। बिदा हुने बित्तिकै छिट्टै घर फर्किनु है निरु।
हुन्छ आमा।
फेरि आए राक्षसहरू, गाउँमा के के गर्ने हुन्?
जवानहरूले सब घिराइछ सर। हजुर हजुर, अपरेसन गर्न मारा मान्छे सर। हजुर हजुर, हुन्छ हुन्छ सर, होस्। आतङ्ककारी घर आइयो, भिड सर गर।
ए साले कोची छोड्दे छोड्दे कुकुर मलाई।
हजुर कुकुर भन्छस्? खै तेरो आतङ्ककारी छोराछोरी?
किन चाहियो मेरा छोराछोरी?
अझ कहाँ छस्? म भन्दैछु अझै पनि, खै तेरो आतङ्ककारी छोराछोरी?
तिमीहरू जस्तो निच हत्यारा आतङ्ककारी होइनन् मेरा छोराछोरी।
अझ बताउँछस्
आमा आमा
साले आतङ्ककारी छोरा।
साला आतङ्ककारीका छौरा। म अन्तिम पटक भन्दैछु, कहाँ छन् तिम्रो आतङ्ककारी छोराछोरी? नत्र भने
नत्र के गर्छस्?
ए त आतङ्ककारी बुढो बुढोमा आइस अझ।
साँच्चै बहादुर छस् भने माओवादी सेनासँग लडेर देखा, नत्र हामी बुढाबुढीलाई किन धम्काउने?
अझ बाबा गर्छस्। साले उठ बुढा। साले यसलाई मार। श्रीमान साले रानीलाई उठाइदे।
आमा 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 के भयो तपाईँलाई? आमा आमा के भयो तपाईँलाई? आमा
मेरो सैनिकलाई मारेर त के गर्यो, मलाई पनि मार मार।
तँलाई अहिले होइन, हामी तँलाई माछाको चारो बनाएर मार्छौँ, बुझिस्? साले आतङ्ककारी बुढोलाई लैजा साला खोलातिर। साला झुप्रोमा बम पचेर आउँछ फेरि।
हस्।
आमा आमा आमा।
बाबु बाबु।
ना आमा, हामीलाई छोडेर नजानुहोस् न आमा। आमा, अहिले निरु स्कुलबाट आउँछ आमा। आमा, आमा।
म घाँस काट्न जङ्गलमा गएको थिएँ। बिरुको बुवालाई पुलिसले मारेर पारी खाल्टोमा फालेको छ।
ओहो, बर्बाद गरेछ यो पापीले, फेरि अर्को पनि मारेछ। कहाँ हो? हिँड, जाम ल्याउन, जाम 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 गएर ल्याम।
दादा के भएको? आमाले पिटेको? अनि के भएको भन्नु न दादा। त्यसो भए जाउँ न घर दादा, जाउँ न दादा, जाउँ न।
क्रान्तिको मिठो सपना देख्ने आस्थाको धरोहरलाई, क्रान्तिको मिठो सपना देख्ने आस्थाको धरोहरलाई सोझ्याई बन्दुक ढालेरै छाड्यो बाबा र आमालाई। महान वीर शहीद भए बाँचे नि सधैँलाई। क्रान्तिको बाटो पछ्याउँदै हिँड्नु भन्दै थिए हामीलाई। क्रान्तिको बाटो पछ्याउँदै हिँड्नु भन्दै थिए हामीलाई।
यहाँ किन आएको? खै त आमा बुवा?
हाम्रो बामा त हुनुहुन्न,
के भनेको नानु यो? खै त आमा?
ऊ त्यहाँ जानुभयो।
बिरु, खै आमा बुवा?
दिदी, तपाईँहरू यता आइसकेपछि घरमा।
दिदी, दादा खै? भन्नु न दिदी, भन्नु न दिदी, भन्नु न, भन्नु न दिदी, भन्नु न दिदी।
भन्नु न, भन्नु न दिदी, दिदी।
किन हो दिदी
है सबैले। क्रान्तिका वीर सपुतहरूलाई चिनौ है सबैले। बाबा र आमा दादाको बाटो, बाबा र आमा दादाको बाटो नछोडी हिँड्दैछौँ। विद्रोहको आँधी चल्दैछ देशमा, नझुकी लड्दैछौँ। विद्रोहको आँधी चल्दैछ देशमा, नझुकी